हैन, समावेशी लोकतन्त्र, यो नेपालको संविधानको मूल मर्म हो, हैन। यो संविधानलाई टेकेर सबै दलहरूले अगाडि बढिराख्नु भएको छ। सो यिनै मुद्दाहरू पनि अन्य साना दलहरू, विभिन्न क्षेत्रीय दलहरूले पनि उठाएकै कुरा तिनै हुन्। तर कुरा के हो भने ती मुद्दाहरूलाई उठान गर्दाखेरि नयाँ न्यारेटिभ, नयाँ हैन मुद्दा उठान गर्दाखेरि विगतमा जस्तो नारा लाग्ने, सडकमा लाग्ने नारा भन्दा पनि त्यसको न्यारेटिभ नयाँ क्रिएसन गरेर जाने भन्ने कुरामा कुनै मलाई त्यसमा कुनै विमति नै होइन। त्यसलाई फरक मुद्दा, फरक आइडियोलोजी भन्नै मिल्दैन। हामी पनि समावेशी लोकतन्त्रमा विश्वास गर्छौँ, उहाँ पनि समावेशी लोकतन्त्र मान्नुहुन्छ। उहाँले सङ्घीयता स्वीकार्नु भएको छ, उहाँले गणतन्त्र स्वीकार्नु भएको छ। यो कुरामा त कुनै विमति नै छैन नि।
रासोपाले त पछिल्लो जलेश्वरको केन्द्रीय बैठकबाट पछि मात्रै उनीहरूले आफ्नो डकुमेन्टमा चाहिँ सङ्घीयतालाई स्वीकार्छौँ, यसलाई परिमार्जित गर्छौँ भनेर त्यहाँ इन्क्लुड गरेको। त्योभन्दा अगाडि त सङ्घीयताको सवालमा उहाँहरू चुप हुनुहुन्थ्यो।
होइन, उहाँ सङ्घीयताको सवालमा चुप भन्दा पनि उहाँको निर्वाचन पद्धतिको कुरा हो। इनफ्याक्ट उहाँहरू मात्रै होइन, यो देशमा वैकल्पिक राजनीति गर्ने सबै समूहले के मनायो भने यदि सङ्घीयताभित्र पनि यही काठमाडौँकै जस्तै केन्द्रको सङ्घको जस्तै त्यहाँ पनि संसद हुने, होइन, विधायिका हुने र यहाँको जस्तै निर्वाचन प्रणाली नबनाऊ, होइन, त्यहाँको मुख्यमन्त्रीसँग जुन निर्वाचन गर्ने प्रत्यक्ष निर्वाचित गरौँ र जुन त्यहाँको विधायक हुन्छन्, जुन सांसदहरू बस्नुहुन्छ, त्यसको निर्वाचन गर्नुभन्दा त्यसलाई कम खर्चिलो गर्नको लागि गाउँपालिका स्तरकामा जुन मेयर उपमेयर हुन्छ उहाँहरू सबैको पालै पालो गरेर एउटा कानुन बनाउने, बजेट विनियोजन गर्ने प्रदेशको त्यो काउन्सिल बनाऊ उहाँहरूको, होइन।
प्रत्यक्ष निर्वाचित गरौँ भन्ने छ मुख्य।
जुन बेला चाहिन्छ उहाँहरू काउन्सिलमा प्रदेशको आउनुहुन्छ, विधायकको काम गर्नुहुन्छ, अरू बेला आफ्नो मेयर उपमेयरको काम गर्नुहुन्छ। सो यो मुद्दाले चाहिँ मलाई लाग्छ नेपालको सन्दर्भमा नौलो पनि हो र हामी सबैको सुरुबाटै, मैले त झन् म सुरेन्द्र चौधरी यसको त सुरुदेखि वकालत गर्दै आइराखेको मान्छे हो।
ओके सुन सर, अब यो तपाईँहरूको खास गरी रासोपासँगको एकताको बटम लाइन एजेन्डा चाहिँ ठ्याक्कै अघि सङ्घीयताको कुरो त क्लियर भयो, अरू के के कुरामा कुरा मिल्यो यहाँहरूको अनि एकतामा जाँदै हुनुहुन्छ?
होइन, अहिले वाचन हुन्छ, हाम्रो हस्ताक्षर पनि हुन्छ, तपाईँहरूको आइहाल्छ।
अहिले एलाउन्स मिल्दैन।
अहिले त्यसलाई डिस्क्लोज नगरौँ।
जस्तो अब रेशम चौधरीसँगको यहाँको लामो सम्बन्ध थियो, बिचमा छोड्नुभयो, त्यसपछि छिन्न भिन्न भयो, यसले गर्दाखेरि सिङ्गो थारू आन्दोलन छिन्न भिन्न भयो। अब थारू आन्दोलन उठ्न गाह्रो छ। थारूवट आन्दोलन त्यसपछि टिकापुर हत्याकाण्ड हुँदाखेरि चाहिँ त्यहाँका आरोपितहरूलाई अझै पनि जेलमै छन् होइन, लक्ष्मण पछिल्लो समय छुटे है।
जेलमा कोही पनि हुनुहुन्न।
अब त्यसका लक्ष्मण थारू पनि तपाईँकै साथी नेता, उहाँले पनि आज पार्टी प्रवेश गरिरहनु भएको छ। उहाँले पनि झन्डै 42 महिना जेल सजाय भुक्तान गरेर उहाँ बाहिर निस्किनु भएको हो। भनेपछि अब थारू सिङ्गो थारूहरूले रासोपाको घरमा बसेर न्याय पाउँछन् भन्नेमा तपाईँहरू ढुक्कै भएर लाग्नु भयो,
एकदम यसमा हामी एकदम गहन छलफल गरेको छौँ। आजको भोलि हामी 2 महिना लगाएर हामी छलफल गरेका छौँ विभिन्न मुद्दा सवालहरूलाई कसरी सम्बोधन भन्ने छ। जहाँ रेशमको कुरा गर्नु पनि, रेशमजी कसले भनेको छ रेशमजीले थारूको मुद्दा उठाउनु भएको छ,
तपाईँले विरोध गर्दै आउनु भएको रहेछ।
होइन? कसले भन्छ त्यो कुन चाहिँ मुद्दा रेशमजीले उठाउनु भएको छ, कहिले देख्नु भएको छ, होइन? जुन दलहरूको विरुद्ध, होइन, काङ्ग्रेस, एमाले, माओवादीहरूको विरुद्धमा उहाँहरूले त्यत्रो समुदायले उद्वेलित गर्नुभयो। थारू समुदायलाई यिनीहरू शासक हुन्, होइन, खसारेहरू, बाहुन क्षेत्रीहरू सबै शासक जाति भनेर एउटा समुदायले उद्वेलित गर्ने, अनि त्यसलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्ने, शक्ति आर्जन गर्ने, अनि त्यसपछि फेरि सत्तामा गइसकेपछि
रेशम चौधरी थारूको नेता होइन यो।
अनि सत्तामा गइसकेपछि अनि पनि तिनै जसलाई गाली गरे तिनले ढोग्ने बा भनेर, कहिले चाहिँ पुजु भनेर, कहिले पूजा भनेर, अनि कहाँ छ त्यो उहाँको त्यो को थारूको मसिहा? रेशमजीले कुन चाहिँ मुद्दा बोक्नु भएको छ? जय थरोट भन्दैमा हुन्छ? म त केही देखाएको छैन उहाँको।
अहिले पनि थारू भन्दाखेरि त लक्ष्मण चौधरीको नाम दिमागमा आउँछ नि सर सबैको।
ल ठिकै छ त, होला त, उहाँले देखाइदियोस् न त, उहाँले के गर्नुहुन्छ? आजको दिनमा तपाईँको मिडिया मार्फत भन्दैछु, यदि उहाँलाई सबैले मसिहा स्वीकारेको भए आजको दिनमा आज हामी जहाँ समायोजित हुँदैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा, होइन, एकजना पनि उहाँसँग मान्छे छैन। 90% पूर्व नागरिक उन्मुक्ति पार्टीका सम्पूर्ण जिल्ला कमिटी, केन्द्रीय समिति देखि लिएर जति पनि छन् सबै आएको छ, कोही पनि छैन।
सबै ल्याइसक्नुभयो तपाईँहरूले? एक्लै परे
हो, उहाँ एक्लै पर्नुभयो। अब अर्को रुनु छ, अब के भन्नुहुन्छ थाहा छैन। पहिला त छावा जेलेम बाबा तोहार छावा जेलेम बैठल भनेर रुनुहुन्थ्यो, अब त्यही गीत बजाउँदै अब त्यो बजाउने पनि ठाउँ छैन, अब के बजाउनुहुन्छ?
त्यो गीत बजाउँदै त ठुलै मत ल्याउनु। अब टोहर दाइ टोहर छावा एकल परल भनेर गाउँछन् कि अब
दाई भए पनि त्यही हो नि त। अब त्यो नभन्लान् तपाईँले भनेको छ दाई तोर पटुहिया ओ छावा अलग बैठल त भन्लान्, अलग भइगेला, यही रुँदै गीत बनाउला, अरू के छ एजेन्डा उहाँसँग?
एक्लो पार्नुभयो नि त तपाईँहरूले। दाइ तोहर पतैया अकेले रहिगेल, म एक्लै रहिगेल भन्छ।
हो, त्यही भन्छ। त्यो बाहेक केही छैन एजेन्डा।
तपाईँको बुहारी एक्लै रह्यो, म पनि एक्लै रहेँ।
हो, तपाईँको बुहारी एक्लै भयो, म दुखी भएँ, मलाई बचाऊ, त्यही भन्ला।
यो नाउपा आज यो हविगतमा आइपुग्नुमा श्रीमान श्रीमतीकै टक्कर हो त?
प्रवृत्ति हो। के हुन्छ भने एजेन्डाले मान्छेलाई जोड्छ। त्यो बेला एउटा एजेन्डा थियो थारूहरूको, जो भावनालाई उहाँले बोक्ने प्रयास गर्नुभयो, त्यो एजेन्डाले विश्वास गरेर मान्छेहरू जोडिए। तर प्रवृत्ति, नेतृत्व पङ्क्तिको प्रवृत्ति र संस्कारले टिकाउने हो होइन।
ठुलो जनलहर आएको हो नि सर, त्यसलाई त पत्याउनु पर्यो नि।
जुन संस्कार र प्रवृत्ति उहाँले देखाउन सक्नु भएन, सिद्धियो, सिद्धियो, अरू केही कारणै छैन।
रेशम चौधरी सके त्यसो भए।
मजाले सकियोस्, देखिराख्नु भएको छ। अहिले मैले देखेँ देशभरिबाट लेखेर राख्नुहोस्, कति मिडिया हुनुहुन्छ। म दाबीका साथ के भन्दैछु भने ल ल ल त्यही त, जति जति सुन्नुहोस् सबैले।
तपाईँको एकतामा झन्डै यहाँ 5 मिडिया छन्।
अबको नि उहाँले 3-4 वटा पार्टीसँग अलायन्स गर्नुभएको छ। राजेन्द्र महतोजीको कति आउँछ त्यो मलाई थाहा छैन, अशोक राईको आएर कति जोडिन्छ थाहा छैन, तर रेशमको जुन नागरिक उन्मुक्ति पार्टी नेपालको झापादेखि कञ्चनपुरसम्मको 35,000 भोट कट्दैन। यो मेरो दाबी हो, दाबी हो।
नेभर दाबी हो।
पुरै लेखिदिनुहोस्, ब्रेकिङ न्युज।
तर उहाँ श्रीमती मिलिसक्नुभयो, फेरि उहाँ अब तारा रोजेर जाने भन्ने कुरा आइरहेछ बाहिर चर्चा।
को चाहिँ तारा रोज्ने होइन?
रञ्जिताजी जसरी रञ्जिताजीले प्रचण्ड
रञ्जिताजी त गइसक्नु भयो त, उहाँसँग त एकदम हामी खुसी भएको छौँ, उहाँ गएर खुसी भएको छौँ, कम्तीमा उहाँ गइजानुभयो, खुसी छौँ। रञ्जिताजीलाई मलाई भन्नु केही पनि छैन। त्यो रञ्जिताजी आफ्नो विवेकले जानुभयो होइन।
उहाँप्रति गुनासो छैन,
रेशमजीले तिमी गइजाऊ, त्यहाँ सांसद खाइहाल्नु, मेरो पार्टी बन्दै बन्दैन, यहाँ के आशा गर्छौ भने त्यहाँ पठाएको,
मेरो पनि ठाउँ खाली गरिराख्नु भने हो,
पछि चाहिँ म पनि आउला भनेर पठाएको। त्यही हो, त्यही हो।
त्यही हो यथार्थ। सर अन्त्यमा
प्रचण्ड अहिले पनि तिनवटा टाउका आए, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, के भन्नुहुन्छ?
हजुर सर, कस्तो भन्दाखेरि पहिलाकोले त अब उहाँहरूले आफ्नो काम देखाइसक्नुभयो, जनताले देखिसक्नुभएको छ होइन, मैले भनिराख्नु पर्दैन। तर अहिले तिनवटा टाउको मध्येमा धेरै मलाई विश्वास र आस बालेन सर र कुलमान घिसिङमाथि छ सर।
तिनवटा टाउका मध्ये रवि लामिछाने विश्वास छैन जस्तो दुईटा
यो तिनवटा टाउकोले नै पनि।
नै त्यस्तो होइन, रवि लामी सरमाथि विश्वास छ, तर कस्तो भन्दाखेरि बढी मलाई विश्वास भनेको बालेन सर र कुलमान घिसिङमाथि छ।
राष्ट्रसभाको सभापति रवि लामिछाने हो।
हुनुहुन्छ हजुर, तर मेरो मनले चाहिँ त्यस्तो भन्छ सर होइन। र रवि सरले पनि राम्रो
फेरि अहिले
एकता गर्नुभएको पार्टीमा रवि लामिछानेको चाहिँ विश्वास छैन भन्ने खालको धारणा आयो, यसलाई चाहिँ फेरि कसरी लिने?
गर्नुहुन्छ। होइन सर, होइन, मैले चाहिँ धारणा राम्रो भनेको छैन होइन, उहाँले पनि राम्रै गर्नुहुन्छ। जस्तै अब तिनजना मिल्नुभएको छ, तिनवटा शक्ति मिल्दा झन् राम्रो हुन्छ, भोलि गएर अझै राम्रो गरिदिउन् भन्ने मेरो चाहना त्यही छ।
बाहिर एउटा हल्ला पनि छ नि, रवि, बालेन र कुलमान चाहिँ विदेशबाट परिचालित हुन् भन्ने छ नि।
होइन, हल्ला त सर यस्तो हो, राम्रो गर्नेलाई जसले पनि खुट्टा तान्छ सर, नराम्रो गर्नेलाई कसैले केही भन्दैन होइन, राम्रो गर्नेको जसले पनि खुट्टा तानेकै हुन्छ सर।
त्यसो भए रवि, बालेन, हर्क सरी कुलमानहरू चाहिँ विदेशबाट परिचालित होइनन्।
होइन सर, होइन होइन, मलाई त्यस्तो लाग्दैन सर।
हस्, धन्यवाद।
धन्यवाद सर।
छोराले हुर्काइन्छ, मेरो छोरा बिए गर्छ, बिहा भएर इन्जिनियर बन्छ, पढ्छ भनेर आशा त हुन्छ नि। एकचोटि त्यो सर त्यो गलत कुरा हो, तर सोच हुन्छ।
त्यो बढाउनु चाहिँ लखाडी सपा जस्तो छ यहाँ।
मैले भने नि सबैले बराबर हेर्न मिल्दैन नि सर, सबैले एक नाच त गर्न पनि मिल्दैन। ल मेरै पक्षमा सबैजना भोट नेपाली हाल्नु त्यो पनि पक्ष छैन नि फेरि है, विश्वास त गर्नुपर्छ
जुन मुद्दा उठाएर चाहिँ नाउपाको जन्म भयो त्यो मुद्दा रहिरहला। अब रासोपामा आइसकेपछि त्यो मुद्दा पनि विलय हो।
सर। अहिले पनि यो अब यो तिनजनाको जुन छ नि, ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश, ब्रह्मामा तपाईँको बालेन है, विष्णु भनेको हाम्रो लामिछानेजी, तेस्रोमा हाम्रो कुलमान घिसिङजी हाम्रो अहिले नेपालको अहिले मन्त्री, ऊर्जा मन्त्री हुनुहुन्छ।
को ब्रह्मा को विष्णु को महेश।
तिनजना ब्रह्मा विष्णु महेशले पनि यो पनि हेरेन भने हाम्रो देश नेपाललाई है, सिङ्गो नेपाललाई, हाम्रो 77 जिल्लालाई अरू पार्टीले तीन देशको नाममा बाँडिदिन्छ, या त इन्डियाले होस्, अमेरिकाले होस्, अरू अरू देशले होस्।
तर तपाईँले ब्रह्मा विष्णु महेश भन्दाखेरि बाहिर चाहिँ उनीहरूलाई विदेशी दलालको ट्याग लगाइएको छ नि।
ए सर, अब जुनले पहिला खाइ पानको दोकान खोलिसकेछ नि, पानको पत्तामा कत्था कसरी लगाउने, कत्था कसरी लगाउने? अब त्यो त पानको दोकान हो नि, फेरि पान लगाउने, खिलाउने, पान लगाउने, मधेसमा जाने मधेसीको नारा लगाउने, मुस्लिममा मुस्लिमको नारा लगाउने, नेपाली उता उता पहाडतिर जाने पहाडको नारा लगाउने, यो त राजनीति होइन नि सर। देश बनाउनु पर्यो नि। अहिले म पीडित छु सर, मैले अहिले पीडित छु भने हाम्रो किसान तराईको एक बोरा डिएपिएस युरियासम्म पाएको छैन, अनि हामी भोट कसलाई हाल्ने? अहिले हाम्रो तराईको स्कुलमा मावि स्कुल छ, तर विद्यार्थी जब 5 जना छन्, अनि कसलाई हामी गाली गर्ने? हेल्थ पोस्ट ठुलो घर बनाएछ, सब मसिन छ, तर बच्चाहरू सहरमा बच्चाहरू आइमाईले किन बच्चा पैदा हुन्छ गाउँमा सहरमा? यो सबै हेरेर हामी परिवर्तनका लागि आएछौँ। हामी सबै नेपाली या मधेस मुलुकको, पहाड मुलुकको, तराईतिरको होस्, सबैजना मिलेर एकचोटि हामी परिवर्तन गरौँ न, एकचोटि परिवर्तन गरौँ, अरू जे होला होला हेरौँला।
अब यो एकताले परिवर्तन ल्याउँछ, ढुक्क हुनुहुन्छ तपाईँ?
अब सर त ढुक्क त अब भगवान्को पनि आशा गर्नुपर्छ है सर।